आजका मुख्य अतिथि दूसरा महायुद्धका योद्धा हवलदार कुलबहादुर गुरुङज्यू, विशेष अतिथि अनरी क्याप्टेन कुलबहादुर गुरुङज्यू, जुन चाहिँ मेरो जेठी आमाको छोरा हुनुहुन्छ, र विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन हुनुभएको अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो सिरमौरी 58 गोर्खा राइफलको दाजुभाइ दिदीबहिनीहरू, आज म हजुरहरूको माझमा एक दुई शब्द बोल्नु पाउँदा म एकदमै गर्व लागेको छ र मेरो आयु पनि बढेको जस्तो मलाई लागेको छ। र हाम्रो यो सिरमौर 58 को यो वार्षिक उत्सवहरूमा मैले पहिला भाग लिने मौका पाएको थिइनँ, तर आज भाग लिएर जुन चाहिँ हजुरहरूले म लगायत मेरो मित्र मेजर चन्द्रबहादुर पुन एमपिओ, जुन चाहिँ पल्टनमा पनि मलाई गोर्खा मेजरको बदला चाहिँ उहाँले दिनुभएको थियो, जुन चाहिँ हजुरहरूले हामीलाई यो मायाको चिनो दिनुभएको छ। हाम्रो सिरमौर 58 गोर्खा राइफल्सका मेम्बरहरूलाई हामी कहिले पनि भुल्ने छैनौँ। र आज यहाँ आएपछि कुन सिरमौरीको के होला भन्ने पहिला मैले धेरै चिनेको थिइनँ, तर यहाँ भएको हाम्रो साथीहरूलाई चाहिँ म करिबन 60% चाहिँ म चिन्नु सक्दछु र उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। तर हाम्रो सिरमौरी 58 गोर्खा राइफल होस् भनेर थाहा थिएन, तर आज धेरैलाई झन् हाम्रो सिरमौरी रहेछ भन्ने अनुभव गर्नु पाइयो। त्यसको लागि पनि हामीलाई निम्तो दिएकोमा धन्यवाद। र हजुरहरूले सायद धेरै मान्छे यहाँ हुनुहुन्छ, अहिले हालैमा नोभेम्बर 29 गते म रोममा गएको थिएँ, जुन चाहिँ इटालीको राजधानी या भ्याटिकन सिटी पनि भन्छ र संसारमा एउटा सानो देश पनि त्यो भ्याटिकन सिटी हो। त्यसको नजिक इटालीको रोममा 29 नोभेम्बरमा हजुरहरूले चाहिँ पहिला अनलाइन गएर मलाई धेरैजनाले यहाँ भएकोहरूले भोट दिनुभएको छ। सायद धेरैलाई थाहा छैन होला, तर धेरैजनाले हालिसक्नु भएको छ। र त्यो चाहिँ खासमा के थियो भने यो एनजिओ फेडरेसनको हेडक्वार्टर चाहिँ रोममा छ र म चाहिँ त्यही एनजिओमा यो पोखरामा पनि यो सुकुम्बासी इलाकामा स्लम एरिया भन्छ, त्यो इलाकामा अलिकति काम गर्छु र त्यो अरू नाताले गर्दाखेरि म हजुरहरूले मलाई धेरै भोट दिनुभयो। त्यो भोटले गर्दाखेरि म International Volunteer Award Global South जित्ने मौका पाएँ। त्यसको लागि पनि हजुरहरूले मलाई जुन भोट गर्नुभएको छ उहाँहरूलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु। र साथै सायद हजुरहरूले पनि समाजसेवातिर लाग्नुहोस्, लागेपछि एक दिन तपाईँले पनि यो भोलिन्टियर एवार्ड पाउन सक्नुहुनेछ। र अहिले यो भोलिन्टियर एवार्ड चलाएको चाहिँ 25 वर्ष भयो र त्यसमा चाहिँ साउथ इस्ट एसियाबाट कसैले पाएको थिएन, तर तपाईँहरूले भोट दिएर मलाई जिताउने मौका दिनुभयो र मैले पाएँ। तर हजुरहरूले मलाई भन्यो हेर आफूले पाएको आफूले घमण्ड गरेर बोल्दैछ भनेर चाहिँ त्यो चाहिँ नसोधिदिनुहोस्। मेरो खास भनाइ चाहिँ हजुरहरू पनि समाजसेवातिर लाएर गरिबहरू या कसलाई उद्धार गरेर हजुरहरू पनि यो एवार्डबाट चाहिँ व्यवस्थित हुने मौका होस् भन्ने ध्येयले चाहिँ मैले भन्दैछु। र अन्तमा मेरो Second Gorkha Rifles King Edward 7 Gorkha राइफल्सको जो चाहिँ हाम्रो सिरमौर क्लब नेपाल र सिरमौर क्लब पोखराको तर्फबाट पनि म हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु भन्दै मेरो धेरै बोले एक दुई शब्द भन्ने चलन हाम्रो बानी छ, गर्दै अन्त गर्छु। धन्यवाद।